यो H2O Nepal book जर्नीको विशेषता के के हो भने बाटो बाटोमा यस्तो असल मान्छेहरू भेट हुन्छ क्या। र उहाँ चाहिँ फेरि यस्तो मान्छे हो जसले चाहिँ धेरैवटा पालिकाको भयानक भवनहरू निर्माण गरिसक्नु भएको छ। यहीँ नजिकै गजुरी गाउँपालिका होइन त, त्यो गाउँपालिकाको भवन निर्माणकर्ता पनि उहाँ नै हो। अब उहाँले उहाँको परिचय आफै दिनुहुन्छ।
हजुर नमस्ते, म चाहिँ गोकर्ण थापा, मेरो स्थायी घर चाहिँ धादिङ बेसी। अहिले काठमाडौँ जाने क्रममा उहाँ सरलाई भेट्नुभयो। उहाँले चाहिँ अब यस्तो यस्तो श्रीलङ्का स्मृति अनि आपत्तियो भव अनि अर्को एभरेस्ट एन्ड अनफिनिस्ड स्टोरीहरू बुक ल्याउनु भएको छ। मलाई चाहिँ इन्ट्रेस्ट लागेर उहाँसँग चाहिँ बुकहरू चाहिँ यसो पढौँ त भनेर चाहिँ अनि उहाँले पनि सल्लाह दिनुभयो, ल मेरो किताब पनि एकचोटि पढिदिनुहोस् न भनेर। अनि म चाहिँ अब काठमाडौँ जाने क्रममा उहाँ चाहिँ अब धादिङ गजुरी गाउँपालिका जाने भनेर निस्किनु भएको रहेछ मेयरहरूलाई भेट्नलाई यही उसको बारेमा। अनि हजुरको भन्नु नि त अब केही।
अब ल गोकर्ण थापाजी जो धादिङ बेसीको हुनुहुन्छ र धादिङ बेसी भने चाहिँ त्यो ठाउँ मात्रै होइन, त्यो भनेको चाहिँ यस्ता असल मान्छेहरू कर्मवीरहरूको ठाउँ हो। र यो यात्रा जुन H2O Nepal book journey अर्थात् Himalaya to Ocean book journey, जसले श्रीलङ्का स्मृति वननेस अफ नेचरको कुरा गर्छ, अपदीपो भव, तीर्थ जाऊ महातीर्थ जाऊ, तर सबैभन्दा ठुलो तीर्थ तिमीभित्रै छ, एभरेस्ट एन्ड अनफिनिस्ड स्टोरी। यसले चाहिँ of course it is based on the highest peak of the world, but it speaks all about the ground. यो सन्देश बोकेर म हिँड्दै गर्दाखेरि यो सन्देशहरू भने चाहिँ उज्यालो हो, जो उहाँभित्र छ, जो म भित्र छ, हामी सबैभित्र छ। यो उज्यालोलाई जोड्ने यात्रा हो र यो यात्रामा गोकर्ण थापाजी जस्तो मान्छे जोडिनु भएको छ स्वतःस्फूर्त। र यसले चाहिँ मलाई लामो बाटो हिँड, मान्छेहरूको उज्यालो सङ्कलन गर र त्यो संसारको लागि अझ बढी ठुलो फैलाउ भनेर चाहिँ त्यो खालको चाहिँ आत्मविश्वास र त्यो खालको चाहिँ बल मैले पाइरहेको छु। गोकर्णजी तपाईँलाई धेरै धेरै धन्यवाद। अहिले हामी जहाँ छौँ, जुन ठाउँमा हाम्रो भेट भएको छ, यो ठाउँको नाम के हो भन्नु त सर?
यो अहिले बेल्खु भन्छ। यसको अहिले चाहिँ यहाँ चर्चित होटल यो त्रिपल क्राउन छ। अनि जहाँ चाहिँ कफी स्टेसनहरू छ त्यहीँ उहाँ पनि तपाईँ पनि कफी खाइरहनु भएको थियो।
ल कफीले जोडेको सम्बन्ध हो क्या हाम्रो, र यो भेट भने पहिलो भेट हो, अन्तिम भेट होइन।
कफीले जोडेको सम्बन्ध हो।
अब हामी भेटिरहन्छौँ सर।
हस्।
मैले केही क्रिएटिभ काम गरेँ भने तपाईँलाई सम्झिन्छु।
हस्।
तपाईँलाई जिन्दगीमा मैले गर्न सक्ने केही सहयोग भयो भने म सधैँ तत्पर छु।
हजुर।
र यसरी हामी जोडियौँ। यो धादिङको माटो साँच्चै उर्वर छ। त्यो कृषिको लागि मात्रै होइन कि अनेक मान्छे हरेक क्षेत्रमा धादिङका मान्छेले सहरमा तपाईँको पुरै अड्डा जमाएर होइन, पत्रकारिता भन्नुहोस्, राजनीति भन्नुहोस्, समाजसेवा भन्नुहोस्, सबैतिर धादिङ छ्यापछ्याप्ती छ है। त्यसै मध्येको एकजना हुन्छ गोकर्ण थापा। उहाँले लालबन्दीमा पनि पालिकाको भवन बनाउँदै हुनुहुन्छ। यदि विशेष भवन बनाउनु पऱ्यो भने गोकर्ण थापाजीलाई सम्पर्क गर्नुहोला। मलाई सम्पर्क गरे हुन्छ, म उहाँलाई जोडाइहाल्छु।
हस्।